Hello guys, welcome back to my new video है। फेरि नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। अनि आज चाहिँ शुक्रबारको दिन है। आज चाहिँ म डाइरेक्ट अफिसबाटै भ्लग सुरु गर्दैछु किनभने बेलुकाको समय हुन लागेको छ हैन, 4 4:30 भइसकेको छ। अनि म चाहिँ अब आज भदौको 14 गते शुक्रबारको दिन है। एकदम गर्मी छ हाम्रोतिर, इटहरीतिर चाहिँ एकदमै गर्मी छ। तपाईहरुकोतिर के कस्तो छ हैन? 2-3 दिन भयो लास्ट गर्मी भइरहेछ। अनि त्यसै भएको कारणले म चाहिँ पहाड जाँदैछु। पहाड चाहिँ कहाँ भन्नुहुन्छ भने सबैभन्दा छिटो पुगिने ठाउँ है हाम्रो ठ्याक्क मोरङकै केराबारीबाट अलिकति माथि हाम्रो साथीको घर छ केराबारीमा चाहिँ। अनि त्यहाँबाट चाहिँ अलिकति माथि एकदम चिसो ठाउँ छ है। म कहाँ हो भन्छु नि तपाईँहरूलाई होइन, हेर्दै जानु होला यो भिडियो चाहिँ अन्तिमसम्म होइन। अनि त्यही हो, अब चाहिँ छुट्टी हुन लागेको छ अफिस। अफिसको काम पनि मेरो एकदम सबै सकिसक्यो होइन। अनि घर जान्छु, घर गएर चाहिँ अलिकति चाहिँ फ्रेस भएर अहिले पनि नुहाइधुवाइ गरेर कपाल सपाल काटेर रेडी पनि भइरहेको छ, कपाल पनि काटेको छु, कस्तो देखिरहेको छ हेर्नु होला। अनि अब घर जान्छु, घर गएर कपडा चेन्ज गरेर अनि सिधै केराबारीतिर लाग्छु है त। अनि अब त्यही हो, भोलि सटरडे घुम्न जानु पर्यो होइन। अनि त्यही सटरडे शुक्रबार फ्राइडे त म भ्लग बनाइहाल्छु। त्यही हो गाइस, हेरिदिनु होला होइन। अब चाहिँ अहिले चाहिँ म घर जान्छु, बाई बाई। ओके गाइज, अहिले चाहिँ म घर पनि आइसकेँ होइन, चट्ट नुहाइधुवाइ गरेर फेरि पनि। अनि गर्मी छ अझै पनि, बेलुका साँझ परिसक्यो, घाम उस्ताएको छैन। अनि अघि भने जस्तै अब चाहिँ म केराबारी जान लागेको है, साथी पनि वेट गरिरहेको छ। अनि हेरौँ अब के हुन्छ कस्तो हुन्छ होइन, हेर्दै जानु होला। अब म चाहिँ हिँडेको है त ल गाइज। गाइज अब चाहिँ म लाग्न आँटेको, मेरो बाइक पनि रेडी भयो। अब चाहिँ चट्ट अब यहाँबाट चाहिँ जाने है त ल। Okay bye bye. म चाहिँ ठ्याक्कै यो खोर्सानी चोकमा आइपुगेँ। यो चाहिँ चट्ट खोर्सानी चोक हो, यताबाट आएको म चाहिँ। अब यो सिधै झापा जान्छ, अनि यहाँबाट उत्तर लागेपछि चाहिँ टक्क केराबारी पुगिन्छ है त गाइज। ल ल, अब चाहिँ यहाँबाट सिधै जङ्गलकै जङ्गलको बाटो छ, केराबारी पुगिन्छ। जङ्गलको बाटो जाँदैछु। अब चाहिँ केराबारी पुग्नलाई लगभग 10 मिनट जस्तो बाटो छ है, पुरै जङ्गलको बाटो छ। अब हेरौँ दामी छ, हाइवेदेखि माथि लागेपछि क्या शीतल फिल भइरहेको छ, चिसो भइरहेको छ होइन। त्यस्तो छ दामी बाटो पनि। वाउ, अब एकैचोटि केराबारी पुगेपछि भेट्छु है गाइस, ल बाई बाई। ल गाइस, फाइनल्ली केराबारी चाहिँ आइपुगेँ म होइन। अब साथी चाहिँ कता छ यहाँ फोन गर्नुपर्ने हुन्छ। चट्ट यो चाहिँ केराबारी चोक हो। त्यो माथि देखिएको पहाड चाहिँ म जानुपर्ने है गाइस। ल ऊ त माथि देखिँदैछ नि, चट्ट यो माथि देखिएको यो पहाड चाहिँ म जानुपर्ने हो। अनि यहाँ चाहिँ यो चाहिँ केराबारी चोक, यो चोकदेखि यो हरियो घरदेखि अलिक उतापट्टि चाहिँ मेरो साथीको घर चाहिँ। अनि अब साथी चाहिँ आएकै छैन, म चाहिँ त्यो माथि डाँडामा गएर खाजा खाँदै गर्छु। अनि साथीलाई उनी बोलाउँछु होइन। अहिले चाहिँ म साथीको घर जाँदिनँ, हेर्नु साथी पनि धरान गएको छ भनेको छ, अब कतिखेर आउँछ होइन। अब पर्खिन्न एकछिन होइन। र त्यो पाहाडमा जाने गाइस, दामी छ। वाउ। ल म चाहिँ केराबारी पनि माथि डाँडामा पाहाड आइसकिसकेँ। अब साथी चाहिँ धरानबाट आउँदैछ, पर्खिरहेको छु। यहाँ नास्ता सास्ता खाने बस्ने है। अब यस्तै छ, चिसो ठाउँमा आइएको छ होइन। चाहिँ साथी पर्खिँदा पर्खिँदा आएन गाइस। म चाहिँ चाउमिन खान चाहिँ चट्टसँगले यहाँनिर रेडी गर्दैछु। यो चाहिँ के को मासुको चाउमिन हो, अब यसो हेरेर पत्ता लगाउनु होला होइन। दामी छ। खोइ आउँदैन साथी, धरान गएको छ भन्दै थियो, कतिखेर आउँछ अब हेरौँ, वेट गरौँ। सिन चाहिँ दामी छ है यता हेर्नु त, पछाडि पहाडको माथिबाट तल, यो तल देखिएको चाहिँ केराबारी है गाइज। ल यो तल देखिएको बजार चाहिँ त्यही हो। म चाहिँ अनि आधी घन्टाको बिचमै म चाहिँ इटहरीबाट सिधै पहाड आइपुगिसकेँ होइन। देख्न सक्नुहुन्छ चिसो छ, अहिले चाहिँ रमाइलो फिल भइरहेको छ है। अब यहाँ खाने बस्ने रमाइलो गर्ने। अनि हेरौँ आज केराबारीतिर बसिन्छ होला सायद, के हुन्छ। साथीलाई वेट गरिरहेको छु। ल अब चाहिँ खाजा खाने अनि साथीलाई पर्खिने, हेरौँ कतिखेर आउँछ साथी है। अब भोक पनि लागिरहेको छ गाइस, यस्तै छ अब के गर्ने। ल फाइनली मेरो साथी पनि आइपुगिसक्यो, मलाई धोका दिने साथी। अघि त मैले प्र्याङ्क गरेको, तिमीलाई हालेको थिइनँ। ल भर्खर आइपुग्यो, अब नास्ता खाने। हँ? के हुन्छ त अनि? र मेसेज हेर है, हेर।
मैले तिमीलाई अघि नै भनेको थिएँ, मेरो आज काम छ अलिकति।
त्यही त कहाँ कहाँ देखाउ त ल मलाई।
ए, माथि नै हो, धेरै माथि।
होइन,
तिमी 4 बजे आउँछु भन्दा अगाडि नै आउनु।
लु देखाउ त ल कसरी।
घरमा गएँ।
अनि तिमीले लास्टमा, त्यो त लास्टमा मैले 4 बजे आउँछु भन्दाखेरि तिमीले ओके भनेको छौ नि त। हो कि होइन? ल भन त, म्यासेज हेर नि त ल। ओके भनेको छौ तिमीले। त्यो च्याट त मलाई थाहा छ त, दिउँसो 9 मैले अफिस आउने बित्तिकै मैले च्याट गरेको। अनि भनेको भए त म देखिन्छ, म त के थाहा त तिम्रो त्यो होला भने म त ठ्याक्कै टाइम भनेको टाइममा आएँ नि त, पङ्क्चुअल मान्छे फेरि म। यस्तो कुरा गर्छ यार। हो।
हामीले गफ गर्नु सक्ला आमामा।
ओके गाइज, अहिले चाहिँ म ठ्याक्कै केराबारीको भ्यू पोइन्टमा आइपुगेको छु होइन। यो चाहिँ लगभग हाम्रो लागि चाहिँ पाहाडै भनौँ न, सानोतिनो होइन। यता माथि पाहाडै देख्दै हुनुहुन्छ, यता वरिपरि। अनि यो तल देखिएको चाहिँ केराबारी। अहिले चाहिँ साँझ परेको छ है, यस्तो दामी छ, टक्क यस्तो दामी छ। हामी चाहिँ डाँडामा छौँ। अनि चट्ट हामी चाहिँ यहाँ आएर दुई भाइ चट्ट। अब कहाँ जाने त अमृत? अब हामी कहाँ त्यहाँ नबस्छौँ, त्यहीँ हुँदैन, परे जाउँ ल त्यसो भए। ल त्यहाँ परे जाने, बस्ने, यसो रमाइलो गर्ने। अब यस्तै छ गाइज। अब यो भ्यू चाहिँ अब दामी छ, हेर्दै गर्नु होला। अब यहाँबाट हामी यो माथि डाँडामा नजाने, यो नजाउँ ल, ठिकै छ नि त। यहाँ एकछिन फोटोसोटो खिचेर अनि चट्ट जाने। गाइज अहिले चाहिँ हामी ठ्याक्कै केराबारी चोक अनि चट्ट यहाँ अलिकति परतिर जाँदैछौँ हामी चाहिँ टक्क साथी र म। अहिले चाहिँ रातिको 7 साढे 7 भइरहेको छ है। बाढीले बाटो चाहिँ खत्तम बनाएछ दामी।
अब भोलि बिहान हामी होइन झोलुङ्गे पुल जानु गएको छौ कि छैनौ?
ल गएको छुइनँ, त्यही त त्यता जान मन लागिरहेछ। त्यहाँ भ्लगमा नि हाल्नुपर्ने छ। वाउ कस्तो दामी पुल यार। ल दामी नाइट भ्यू। ल गाइज म एक्सिडेन्ट भएको ठाउँ चाहिँ ठ्याक्कै यही हो है, ठ्याक्कै यही हो, यहाँ ठोकिएको हो। यही टर्निङ, मलाई यही टर्निङ नकाटेको क्या, ठ्याक्क टर्निङमा। ठिकै छ, केही छैन। चाहिँ अब भोलि पनि भ्लग त आउँछ, तर आज र भोलिको भ्लग चाहिँ एकै दिन आउँछ, अनि हेरिदिनु होला है। भोलि चाहिँ म घर जान्छु 9-10 बजेतिर, भोलि मामालाई जानुपर्ने छ। अब आज चाहिँ म यतै माथि पाहाडतिरै छु। त्यही हो, आजलाई चाहिँ बाई बाई, भोलि भेटौँला। गाइज गुड मर्निङ है। आज चाहिँ दोस्रो दिन बिहान पनि भइसक्यो होइन। म चाहिँ साथीको घरमा छु, अनि साथी र म चाहिँ अब यसो माथितिर झोलुङ्गे पुलतिर कता कता घुम्न जाने भन्दैछ। अहिले चाहिँ दामी भएछ, यता बाटो पनि पिच भएछ। अनि यो चाहिँ साथीको घर हो, अहिले चाहिँ केराबारीमा छु म। साथीले बाइक कुदाउँदैछ। ल गाइज, ल जाउँ। ल गाइस, अब चाहिँ हामी यहाँ अलिकति माथि यहाँ पहाड देख्दै हुनुहुन्छ होला होइन। यो चाहिँ यता पहाडको फेदमा आएको छौँ। यहाँ खोला पौडी खेल्न मिल्छ?
मिल्दैन।
मिल्दैन? कस्तो खोलामा पौडी खेल्न मिल्दैन भन्छ। कहाँ आयौँ त हामी? यता हुँदो हो, जाँदैन त गाडी बाइक त।
कहाँ जान्छौ? लडाउने मन छ,
यतिकोमा जाँदैन त।
लडाउने मन छ।
ए यता चाहिँ अप्ठ्यारो छ नि त। ए हामी चाहिँ खोलाको बगरमा पो आइपुग्यो त। अनि पानी छैन क्या खोलामा त?
कहाँ खोला खोल्छु खोल्छु।
ए कमर पानी बेगारको पो रहेछ खोल्छ पनि। ल गाइज, अहिले चाहिँ बिहान बिहानै हामी चाहिँ यहाँ चट्टसँगले घुम्न आएको छौँ। खोला खोल्सीमा आएको छौँ। के गर्ने त अब, यस्तो छ, पानी बेगारको खोला खोल्सी गएको भयो त। अमृत बिस्तारै माथि पनि पुगिन्थ्यो होला नि त। हुँदैन? अनि कहिले चाहिँ जाने त फेरि माथि चाहिँ? अब त यो हिउँद लाग्यो त मलाई, बाटो त राम्रै हुनुपर्ने जस्तो लाग्छ। थुप्रै हिँड्नुपर्छ क्या हो बिहान बिहानै। गाइज अहिले चाहिँ हामी के खदम खोला होइन यो? मान्छे त अघि आएर अनि फोटो खिच्दै रहन्छ त्यहाँ त। यो खदम खोलामा बनेको लामो सस्पेन्सन ब्रिजमा आइरहेको छौँ हामी चाहिँ साथी र म। यहाँ देखाउँदैछु पुल, यस्तो ब्रिज चाहिँ। ल अहिले चाहिँ हामी यो लामो पुलमाथि आएको छौँ।
तर हेर बाढी पसेर यहाँ तल चाहिँ गाइस बाढी पसेर यस्तो खेत बिगारेछ। खोला त उता यता पो आएछ त नि,
मुक्तिघाट उतै हो।
मुक्तिघाट।
मान्छे मरेको बेला।
यता चाहिँ मुक्तिघाट रहेछ। ओके गाइज, अहिले चाहिँ हामी यो ठ्याक्कै कदम खोलाको झोलुङ्गे पुलमा आइपुगेका छौँ। धेरै लामो रहेछ यो चाहिँ। अब त्यो पथरीको सुनबर्सीभन्दा यो लामो हो कि त्यो चाहिँ लामो हो, अब केही थाहा पत्तो भएन होइन। यो पनि लामै रहेछ पुल चाहिँ। चट्ट पहाड देख्दै हुनुहुन्छ यतातिर सर। अनि यस्तो दामी छ लोकेसन चाहिँ। अनि यहाँ घुम्न आएको छौँ हामी, के कस्तो लाग्दैछ हेर्नु होला साथी र म। खोला चाहिँ खासमा कता हो कता नि, उता पनि बाढी जाँदो रहेछ, यता पानी रहेछ, यता खोला कुद्दैछ। ब्रिज चाहिँ यस्तो छ, दामी छ गाइस। अनि यस्तै चट्ट पहाड देख्दै हुनुहुन्छ, राम्रो छ बाबा। ल खै ल है ल है गाइस, यो पुल चाहिँ तर्नका लागि हामीलाई चाहिँ निकै नै सकस परिसक्यो। लामो रहेछ, लामो, आधी घन्टै लाग्ला जस्तो हिँड्दै चाहिँ। चट्टसँगले बवाल छ है लोकेसन चाहिँ, यहाँ घुम्न आउन पनि सकिन्छ। भर्खर भर्खर बनिसकेको रहेछ, 1-1.5 वर्ष भएछ यो ब्रिज चाहिँ। अनि चट्ट यहाँ पाहाड चाहिँ ठट्ट यसो देख्न सक्नुहुन्छ, दामी छ। खोला चाहिँ यहाँ बगिरहेको छ यता बगर। अनि हामी घुम्दै गाइस। पारी के छ व्यवस्थित रह नि त नि खानेकुरा।
ल अब हेर त, अब पारी हेर,
टाढा लामो रहेछ नि, त्यही त नि।
अब आइपुगेको छैन त्यहाँ पर।
त्यही होइन, मलाई त माथिबाट हेर्दा त सानो जस्तो लाग्यो क्या, लामो रहेछ। यसको कति मिटर हो खासमा तिमीलाई याद छ?
तल कति हो?
त्यो तलको पनि याद छैन र त, मलाई कन्फ्युज भयो त। अहिले उसमा हेर्नुपर्छ। त्यो त सुनबर्सी त गुगलमा हालेको छ क्या जस्तो लागेको छ मैले एकचोटि हेर्दा, तर यही लामो छ जस्तो सर। खतम खोला गाइस, त्यहाँ चाहिँ चट्ट दाउरा टिप्दैछन् मान्छेहरू चाहिँ। फाइनल्ली पल्ला छेउदेखि ओल्ला छेउ चाहिँ आइपुगिसक्यो। अनि हामीलाई चाहिँ लगभग 10-15, मलाई चाहिँ 15 मिनटभन्दा बढी नै लाग्यो पुल क्रस गर्न चाहिँ।
पहिला हामी वहाँनिर
एकदम लामो रहेछ। ल एन्डिङ पोइन्ट आइयो अहिले चाहिँ। यहाँ चाहिँ सिँचाइको लागि पानी रहेछ, दामी
पहिला उहाँ खेर उहाँबाट आएर यहाँ सिलिपिली खेल्थ्यौँ यार।
है,
त्यो दिन त के दिन थियो नि यार।
दामी रहेछ नि त नि खेल्ने ठाउँ पनि त मजा। बब्बा पाहुना खाजा गर्छ उतै त जाने केही खाने। ल यहाँ चाहिँ हामी अहिले चाहिँ हामी यहाँ सट्टा खाजा घरमा आएको छौँ खाजा खानको लागि। बिहान बिहानै यस्तो गर्मी हुन थाल्यो है गाइस, यता पाहाडतिर भए पनि सट्ट यो ब्रिज कटेर लामो रहेछ यो ब्रिज चाहिँ। अब चाहिँ पानी चाहिँ लिएर आऊ न, पानी पानी। यो चाहिँ छुचुन्द्रा हेर न, छुचुन्द्राको जस्तो अनुहार भएको कुकुर गाई। चाहिँ छुचुन्द्रे कुकुर रहेछ होइन, छुचुन्द्राको अनुहार जस्तो। तैँले खाना नपाएर त छुचुन्द्रे जस्तो भएको होस्। गाइज मेरो बिहानको ब्रेकफास्ट चाहिँ यस्तो छ है, चट्ट भिजाएको चना प्लस साँधेको अनि फ्रुटी जुस। अब यस्तै हो पाहाडमा। अहिले चाहिँ हामी चट्टसँगले यहाँ चाहिँ यो झोलुङ्गे पुल घुमिसक्यौँ अनि खाजा नास्ता पनि खायौँ है। अहिले चाहिँ 9 बजिसकेको छ। अब साथी र म चाहिँ यो देखिँदैछ नि यो पाहाडमाथि, यसको टुप्पामा जाने हो, रमाइलो गर्ने हो। यहाँ दामी खोला पनि बगिरहेको छ, बब्बाल लोकेसन छ है गाइस। अब चाहिँ माथि जाने। अहिले चाहिँ अब यो ब्रिज अघि देखिहाल्नुभयो, यो पुल कट्नको लागि हामीलाई 15 मिनट जस्तो लाग्छ, कति लामो छ है बबाल। यहाँ खोला हेर्नु त गाइस, आमामा दामी। यो पाहाडको शिरबाट आएको है गाइस। ल अब चाहिँ हामी माथि बाइक भएको ठाउँमा पुग्छौँ अनि सिधै हामी यो पाहाडमा जान्छौँ गाइस। ल माथि नै भेटौँला, बाई बाई। ओके गाइस, बल्ल बल्ल आइपुग्यो पुल घुमेर पनि। हाम्रो बाइक चाहिँ यहाँ छ। अब यहाँबाट सिधै माथि पाहाड जाने हो, बिस्तारै गइहाल्ने, एकछिन बस्नु न।
गर्मी छ, होइन गर्मी छ।
कहाँ बस्ने त?
के गर
एकछिन रेस्ट गर्नु न, मर्ने बेला भयो त अनि।
चरा ठिकै होइन।
ल बिस्तारै जाउँ।
ल गाइज अब चाहिँ हामी पहाड जान्छौँ सिधै माथि डाँडामा है। अब यता घुमिसक्यो। ल गाइज हामी चाहिँ अहिले पहाडतिर लाग्दैछौँ सर दुईटा है। बाटो चाहिँ अफरोड छ, अप्ठ्यारो अप्ठ्यारै छ भन्दा नि यता त सजिलै हो। गाइज यहाँ चाहिँ यस्तो छ दामी। ल गाइज अहिले चाहिँ फेरि हामी यहाँ डाँडामा आइयो है। हिजो पनि आउन चाहिँ आइएको थियो। अब यहाँबाट ऊ त्यो माथि डाँडामा जाने हो दुई भाइ। अनि म यहाँ टक्क भ्यू चाहिँ देखाउँछु यहाँ केराबारीको। यहाँबाट सर बबाल छ। यो चाहिँ ठ्याक्क केराबारी हो। यता चाहिँ खोला होइन, अघि हामी गएको ऊ त्यो पुलदेखि यता माथि कता हो। र तब यहाँबाट हामी चाहिँ उकालो लाग्छौँ। ल गाइज ल अब चाहिँ हामी यहाँबाट सिधै पहाड उक्लिन्छौँ। अहिलेलाई चाहिँ बाई बाई। गाइज बाटो चाहिँ यस्तो खतरा छ है, खतरा, अलिकति अफरोडिङ खाल्डा खुल्डी यस्तो छ। अनि हामी चाहिँ सर जाँदैछौँ, पहाडतिर उक्लिँदैछौँ। अफरोडिङ एक घन्टा भइसक्यो अफरोड हिँडेको है। पहाड उक्लेको उक्लै छौँ, कहाँ पुग्यो थाहा छैन। ल यता पहाड देख्दै हुनुहुन्छ, वाउ। ल दामी ठाउँमा आइपुगिसक्यो है गाइज। यता चाहिँ कहाँ गएको? ए उयो हो, उयो के अरे?
अँगालोमा केही छैन कि, केही छैन कि, तर भ्यू बनाउँदै देखिन्छ क्या।
ए त्यही त। सर हामी चाहिँ डाँडामा आइपुग्यौँ, भ्यू टावरमा, भ्यू पोइन्टमा। तर तराईतिर कुहिरो हुस्से के खालको कुहिरो आयो त। ल गाइज अहिले हामी यहाँ सट्टै आइपुग्यौँ। यो चाहिँ टपमा। अहिले चाहिँ यस्तो बवाल ठाउँमा आइपुग्यो। तल तल कुहिरो चाहिँ एकैछिनमा कता कताबाट आउने है अमृत। तल त गाइज यस्तो दामी चिसो ठाउँ छ, बब्बाल। हो यता माथि जान पाइन्छ होला नि त।
यहाँबाट
ल चट्ट अहिले हामी चाहिँ यो बिल्डिङमा जाने, कस्तो देखिँदो रहेछ ल गाइज। के छ त्यहाँ त भजन जस्तो है। वाउ। ए ल गाइज वाउ, आमामा ल हेर्नु त गाइज तल कस्तो दामी। यतातिर हा कस्तो हुस्या आयो नि ठ्याक्कै। तर एकछिनमा यो गइहाल्छ नि, फेरि एकैछिन बस्नुपर्छ। वरिपरि ल हेर्नु गाइज टपमा गाइज वरिपरि हेर्नु त ल, आमामामा हुस्या लागेर। त्यहाँ के हो, भजन हो कि? अनि यो बनाइन छ कि भत्किछ त बल के अरे गाइज? यहाँ चाहिँ इको साउन्ड आउँदो रहेछ है। अब्बै कत्रो थर्केको यार। ल गाइज अहिले चाहिँ भ्यू सिउ हेरेर टट्ट डाँडामा, तर अहिले हुस्या लागेर खासै केही देखिएन, जाडो जाडो छ यता चाहिँ होइन, देख्दै हुनुहुन्छ होला। वरिपरि केही छैन देखिएको। त्यही हो, अब चट्ट तल साथीकोमा जाने, खाने, रमाइलो गर्ने। आजको शनिबारको दिन पनि सेकेन्ड डे पनि बवाल इन्जोय हुँदैछ। अनि यहाँ ब्याकग्राउन्डमा हेर्नु है त, ए पुरै हुस्से लागेर यताबाट हुस्से गुडुडु आउँदैछ वरिपरि। अहिले यसमाथि हामी चाहिँ ल चट्ट यो के झ्याउकिरी कस्तो कति बाक्लो किरा अमृत?
ड्रागन फ्लाई भन्छ यसलाई इङ्ग्लिसमा, भदौरे किरा भन्छ हामी,
ड्रागन fly, dragon fly, dragon fly झ्याउकिरी भन्छौँ हामी। ए होइन झ्याउकिरी अरे घामकिरा,
भदौरे किरा भन्छ।
अँ जस के किरा हो त्यस्तै। अहिले चाहिँ गाइज हामी चाहिँ त्यो डाँडाबाट फर्केको है।
किनभने अब हुस्से सुस्से लाग्यो एकदम, सिन चाहिँ खासै त्यस्तो देखिएन, तर बबाल चिसो छ, रमाइलो छ। अनि अहिले चाहिँ ओह्रालो जाँदैछौँ हामी बिस्तारो। बाटो त यहाँ त हेर्नु गाई, ल्याउ परेको त नहिँडेर क्या यस्तो छ। आमामामा। ए चिप्लिन्छ है। आमामामा। ओह्रालो डेन्जर हुन्छ नि कुदाउन त, चिप्लो बाटो छ। गाइज अहिले चाहिँ हामी यहाँ चट्टसँगले यहाँनिर चट्ट यो खाजा खाने ठाउँमा आएको छौँ डाँडामा। आज हुस्से लागेर खासै सिन चाहिँ देखिएन। अनि नास्ता सास्ता बनाउने, खाने, आइए रमाइलो गर्ने, त्यही हो। बबाल छ। पिङ पो खेल्नु पऱ्यो म त गाइज, म पिङ खेल्छु ल। वा बबाल मजा आयो है। रिङ्गटा लाग्छ क्या यार पिङ खेल्दा बाबा। गाइज मैले पिङ पनि खेलेँ। आइए ल गाइज अहिले चाहिँ फेरि भोक लागेर हामी दुई भाइ चाहिँ यहाँ नास्ता खाँदैछौँ। अब यस्तै हो पाहाडमा चाउ चक्क करेन्ट चाउचाउ बबाल छ। यस्तो दामी मौसम छ यता देख्नुहुन्छ, हुस्से लागेको है, वरिपरि काहीँ सबै हुस्से लागेको छ, बबाल छ। अब खाजासाजा खाने, नास्ता खाने, इन्जोय गर्ने। आइज कुत्ते आइज, दिन्छु तँलाई म। रमाइलो हुँदैछ गाइज, हामी चाहिँ नास्ता खाँदैछौँ, चिसो छ, डाँडामा बसेको छौँ साथी र म। सिन चाहिँ अब ला पुरेछ फेरि, एकछिनमा अब खुल्छ होला। ल कखा।
ए लप लग्यो भनेको?
अँ हो, यो यहाँ हेर न, यो यहाँ हेर त, यसले यिनीहरू कुन चाहिँ लप्ला मलाई थाहा छैन यिनीहरूको। यो मोटे मोटे ठिक छ क्या बरु, यहाँ अरूलाई केही गर्दो रहेन रहेछ होइन। अँ यसले त खाँदो रहेछ नि त। अस्ति एउटा मगाउ त। ल ल ल, यो आफै रुन्छ। यो चाहिँ काम लाग्ने छैन है, यो आफै रुन्छ। ठिकै छ गाइज, अहिले चाहिँ हामी चट्ट आज चाहिँ घुमघाम भएर चट्ट फर्किँदैछौँ। यो अप्ठ्यारो छ बाटो चाहिँ है, त्यही भएर यस्तो वाउ यस्तै छ टाढो है पाहाडको बाटो। अब यही अप्ठ्यारो, पानी चाहिँ साँच्चै अघि आउँदा यस्तो सुक्खा थियो, अहिले दामी परेछ है। हिजो अस्ति गर्मी थियो। ओके गाइज, फाइनल्ली घर पनि आइपुगिसकेँ म चाहिँ। अब हल्का रेस्ट गर्नुपर्ने छ होइन। अनि आज बबाल रमाइलो भयो, शनिबारको दिन पाहाडतिर गइएको थियो है, साथी चाहिँ मलाई छोडेर गइसक्यो घर पनि। अनि यस्तै छ, अब यो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ होइन। अब हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, फेरि नेक्स्ट भिडियोमा भेट भइहाल्छ नेक्स्ट फ्राइडे होइन। त्यति बेलासम्मका लागि चाहिँ bye bye, see you next video.